मलको ठेक्का प्रणाली राम्रो नभएको भन्दै उहाँले निजी क्षेत्रलाई मल ल्याउन दिने कि नदिने भनेर सोच्ने बेला भएको बताउनुभयो। 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा खुमलटार स्थित राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रको फार्ममा आज बिहान आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो।
प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवसका अवसरमा आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यस बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यवर्धक मानिन्छ। गुरु गोरखनाथले नेपालको एकीकरणकर्ता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई दही खान दिएर पराक्रमी हुने भविष्यवाणी गर्नुभएको थियो भनिन्छ। आयुर्वेदमा भोजनको अन्त्यमा दही मथेर बनाइएको मोही पिएमा औषधि उपचारका लागि स्वास्थ्यकर्मी कहाँ जानु नपर्ने बताइएको छ। यसैले दही चिउरा खाने संस्कारले नेपाली संस्कृतिमा बृहत रूप लिएको छ। यसरी असार 15 गते नेपाली समाजमा दही चिउरा खाने पर्वका साथै राष्ट्रिय सांस्कृतिक पर्व बन्न सफल भएको छ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेरै छाडौँला, बनाई कुलो लगाई पानी आएरै गोडौँला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो पनि गरिन्छ। मध्य गर्मीको यो समयमा युवा लाठे र युवती रोपाहरूले खेतका गराको हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्छन्। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। औपचारिक रूपमा सरकारले निर्णय गरेर धान दिवस घोषणा गर्नु अघि नै नेपालमा असार 15 गते दही चिउरा खाने संस्कृति प्राचीन कालदेखि नै रहिआएको धर्मशास्त्रीहरूको भनाइ छ। आज असार 15 गते अर्थात् राष्ट्रिय धान दिवस नेपालका विभिन्न ठाउँमा धान रोपाइँ गरेर यो दिवस मनाइँदैछ। 19औं राष्ट्रिय धान दिवसका अवसरमा कृषि मन्त्री महेन्द्र राय यादवले पनि मेसिनबाट धान रोपेर यो दिवस मनाउनु भएको छ। राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र खुमलटार फार्म परिसरमा पुगेर कृषि मन्त्री यादवले धान रोप्नु भएको हो। धान रोप्न खुमलटार पुग्नुभएका कृषि मन्त्रीलाई पञ्चेबाजा सहितको असारे धुनले स्वागत गरिएको थियो। कृषि मन्त्री सहित सचिव डाक्टर गोविन्द प्रसाद पौडेल, कृषि विभागका महानिर्देशक, नार्कका प्रमुख तथा प्रतिनिधि तथा अन्य सरकारी कार्यालयका कर्मचारीको समेत उपस्थिति थियो। मन्त्री यादवले अहिलेको मुख्य समस्या युरिया मल रहेको र यसको व्यवस्था गर्नुपर्ने भन्दै अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य वृद्धि हुनु र ठेक्का पाएका ठेकदारको बेवास्ताका कारण मल ल्याउन नसकिएको बताउनुभयो।
यो मल नै प्रमुख विषय हो। हामीले हाइब्रिडको कुरा गर्छौँ भने हामीले अर्ग्यानिक खेती पनि गर्ने र यो युरिया मलको व्यवस्थापन गर्नुपर्दछ। युरिया मल ल्याउनको लागि अब हामीसँग अहिले जुन प्रकारको अवस्था छ, नेपालले सधैँ सधैँ युरिया मलको समस्या भोग्दै किसानहरूले भोग्दै आएको, नेपाल सरकारले अनुदान दिँदै आएको। यसको मुख्य कारण के हो भने अहिले जुन प्रकारको अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएको छ र त्यो मूल्य वृद्धि गर्दाखेरि यस मन्त्रालयबाट मङ्सिर फागुन महिनामा 2 लाख मेट्रिक टन, 2 लाख मेट्रिक टन होइन ठेकदारले लिइसकेको, यति मूल्य वृद्धि हुँदाखेरि 2 लाख मेट्रिक टन ल्याउन सक्ने अवस्था भएन र त्यो ठेक्का रद्द गर्नुपर्ने भयो। एउटा समस्या के आपूर्ति व्यवस्था त्यहाँ कम भयो। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा यति मूल्य वृद्धि भयो जो नेपाल सरकारले ठेक्का लगाउँदा ठेक्काहरू ठेकदार नलिने, लिएको ठेकदारहरू पनि होइन नआउने भन्दाखेरि यो अवस्था भयो।
भारतले लामो समयपछि मंगलबार 15,000 मेट्रिक रासायनिक युरिया मल दिने समेत मन्त्री यादवले जानकारी गराउनु भएको छ। अहिले कृषकलाई युरिया मल अभाव भएको बताउँदै उहाँले डिपिए भने पुग्ने र आउने क्रममा रहेको समेत बताउनुभयो। निजी क्षेत्रलाई मल ल्याउन दिने कि नदिने भन्नेमा प्रश्न उठेको र यी विविध समस्यालाई सरकारले प्राथमिकतामा राख्ने र समस्या समाधान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। संसदबाट बिउ बिजन कानुन ऐन पास भएको भन्दै उक्त कानुनमा किसानले भोग्दै आएको समस्यालाई मध्यनजर गर्दै दाना नलाग्ने धान उत्पादन भएन भने सम्पूर्ण क्षतिपूर्ति सम्बन्धित निकायले तिर्नुपर्ने व्यवस्था रहेको समेत जानकारी गराउनुभयो। अब जीवन धान्ने कृषि होइन, व्यावसायिक कृषि गर्ने दिन आएको छ। चामल आयात होइन, निर्यातमा उच्च कोटिको देश भनेर नेपाल चिनिने समय आएको छ। इतिहास पल्टाएर हेर्दा 1970को दशक अघि नेपाल विश्वका थोरै मात्र चामलका निर्यातकर्ता देशहरूमा गनिने पाइन्छ भने गएका केही दशकमा हामी सर्वाधिक आयातकर्ता भएका छौँ। हामी आयात धेरै र निर्यात कम भएकाले व्यापार घाटा सहन गरिरहेका छौँ र बेलैमा कृषि कर्ममा ध्यान नदिने हो भने यसको परिणाम भविष्यका पुस्ताले भोग्नेछन्। दुई छाक खान र केही मानो बाँड्न सबै नेपालीलाई पुगोस्। माटोको जय होस्। शुभकामना।